सिजूको चाहिँ बाबा गइरहेछ है। आहा, यो हो नि त। ए ल, मारो मारो। अध्यक्षज्यूले हान्नु ल। उपजी पनि कडाइ हो नि, उदयपुरको खेलाडी हो नि, चान्चुने हो। हो हो, हेर त। आहा। दियो।
यहाँ हाम्रो अनिल सर, यता हाम्रो उपजी। हाम्रो सरको नाम के हो हाम्रो?
सोहिल।
सोहिल कडा छ। एहे, म त यो चप्पलै लाएर आएछु यार।
ठिक छ, केही छैन।
होइन यार, यो त फालिदिनु, यो त फालिदिनुपर्छ यार, बेइज्जत भएछ यार।
खेल्न मिल्छ।
ठिक छ। के भयो?
सुतेर बसिरहेछ।
केटाहरू पुरै सुतिरहेछ। ए, केटाहरूको बेइज्जत गरिदिनुपर्छ यार यहाँ।
ल।
दिउँसो यार सुतिरहेछ यार, यस्तो हुन्छ यार। मान्छे कक खेलेर आइसक्यो यार।
खेलेर
ब्याट खेलेर आएछ। अनिल सर पुरा गर्मीले पुरा हातमा चाहिँ अब टोपी सुत्त खोलेर चाहिँ यस्तो भइरहेछ।
म त पुरै हटहट भएको छु नि टोपी बोकेर।
म पनि टोपी खोलिन्जेल भइरहेको छु होइन। यहाँ चाहिँ हाम्रो व्यवस्थापन भइरहेछ। हाम्रो अध्यक्षज्यू यहाँ हुनुहुन्छ। पानी तताइरहेछ। के लेमन टी नै खाने हो त? हँ? ए, लिएर आउनु। सक्रिय सदस्यमा हुनुहुन्छ।
सक्रिय सदस्य।
चाहिँ अध्यक्ष कहाँ हुनुहुन्छ है? अध्यक्ष कागती लिन जानुभएको छ। अब आज हाम्रो यति गरेर चाहिँ हाम्रो ठुलो एउटा प्रोग्राम छ होइन। त्यो प्रोग्राममा चाहिँ हामीले चाहिँ गर्ने भनिरहेको छौँ। उप यहाँ हाँस्दै आउनु भइसकेको छ। अब तातो पानी बनाइराख्ने भनिराख्नु भएको छ।
रेडी।
अनि हामी सर कहिले घुम्नु गइन्छ अरे? कतै घुम्नु गइन्छ होइन त आज?
जाउँ जाउँ ल, आजै जाउँ,
ए, जानु पऱ्यो नि। ए जाउँ जाउँ जाउँ।
आज जाउँ। आज हामी चाहिँ घुम्ने प्लानिङमा छ होइन।
प्लान छ हामी जान्छ।
अब हेरौँ। लेमन लिनुको लागि पुरा बाइक तताइराख्नु भएको छ होइन अध्यक्षज्यू चाहिँ। यस्तो जोस हुन्छ क्या बिहान बिहान मान्छेहरूको यार, बाइक तताएर चाहिँ पुरा हिँडिराख्नुपर्छ। अध्यक्षज्यूले चाहिँ अब यो लेमन टी खाने अनि चाहिँ कतै न कतै घुम्न जानुपर्छ भन्ने हाम्रो प्रोग्रामले गर्दाखेरिमा अब लेमनबाट सुरु गरौँ भन्ने कुरो छ। चढिसक्नुभयो, खुट्टा उचालेर पुरा दिइराख्नुपर्छ। ल ल, लिएर आउनु, लिएर आउनु। लगाइसक्नुभयो। आहा, अनिल सर हिँड्नुभयो। हाम्रो अध्यक्षज्यू हिँड्नुभयो। उहाँ चाहिँ हाम्रो टिमको अध्यक्ष हुनुहुन्छ ब्याडमिन्टनको।
ब्याडमिन्टनको
ल ल ल, चाँडो लिएर आउनु, चाँडो। हाम्रो सुरेश सरको घर होइन, यस गोकर्ण रिसोर्ट। गोकर्ण रिसोर्ट पनि देखाइदिउँ न, कहाँ छ? ए, यहाँ छ गोकर्ण रिसोर्ट। यहाँनिर छ गोकर्ण रिसोर्ट चाहिँ। हाम्रो अध्यक्षजी आइसक्नु भयो है। ल, कति चाँडो आइपुग्नु भएछ। ल, पाएर आउनु कि नपाएर आउनुभयो अब त थाहा छैन। पाउनुभयो? ए भइगयो नि।
ओ गजब भयो।
यहाँबाट चाहिँ के चाहियो त नि? झ्याप्पै। ल ठिक छ। हाम्रो सरले चाहिँ ल्याइसक्नु भएको छ। अब यहाँ हाम्रो चाहिँ प्रोग्राम हुँदैछ।
बनाउनु
के भइसक्यो? ए, यता हाम्रो
अब म यहाँनिर चट्ट अब हात यसो सफा सेनिटाइज गर्नु पऱ्यो हातलाई होइन,
त हाम्रो उपज्यू चाहिँ पुरा यहाँ हातलाई चाहिँ सेनिटाइज गर्दै हुनुहुन्छ।
गरिदिने क्या त्यो अर्को अर्को।
ल है, हाम्रो चाहिँ यहाँ तयारी भइसक्यो, सेनिटाइज भइसक्यो।
ल अब हात सेनिटाइज भयो होइन, त्यो राम्रो चिज पनि सेनिटाइज गरिदिउँ।
यो पनि गरिदिइहाल्यौँ। एउटा भिडियो बनाउँ भनेर के। यो तातो पानी बनाइसक्यो हो? ए तातो पानी, ए उम्लिसक्यो सर यो। अठा प्रोसेस पनि। ओहो होइन, ठिक छ, ठिक छ।
यो हो होइन,
यहाँ कागती, आहा
यो चाहिँ दामी छ, पाकेको छ, रस पनि हुन्छ यसमा।
आहा, कस्तो क्या दामी छ यार। ए यहाँ सिधै यहाँ हो, यहाँ हुँदैछ त।
हुन्छ, आउँदैछ।
यहाँ फुल भिडियो हुँदैछ यहाँनिर।
एउटामा चाहिँ अलिकति चिनीको मात्रा कम अरे है मलाई चाहिँ।
ए ल ल, ए।
आम्मामा, यो त अनि
यो गरेपछि त बवाल भयो नि त।
आहा, what is this guys?
जिउको कस्तो भयो?
यो भिडियो हेर्नेलाई पनि मन सिरिङ खाउँ खाउँ टाइपको होला जस्तो छ है।
बनाउनु पऱ्यो।
What is this guys?
ए, यस्तो हाल्ने।
Lemon tea मिलेन तिम्रो लेभल भने जस्तो लेभल मिलायो क्या।
ल भयो ल। अब यहाँनिर माहौल माहौल जम्यो क्या अब।
वास एकदम भइरहेछ यहाँनिर है।
ल,
अनि फेरि अर्को के झिक्दै हुनुहुन्छ उहाँले?
चिनी लाग्छ।
चिनी, ए सुगर। सुगर हाम्रो सक्रिय सदस्यलाई चाहिँ अलिकति कम भन्ने कुरा छ है।
अलिकति कम भन्ने कुरा छ।
उहाँ अलिकति सुगर पीडित हो
सुगर पीडित भएको त छैन, हुने सम्भावना हो।
छैन, मतलब सम्भावना त स्वास्थ्य नै।
हामीलाई अहिले नै स्वास्थ्यप्रति अब जागरुक।
अलिकति बार लगाउने, अलिकति बार लगाउँ भन्ने योजना।
हाम्रो अध्यक्षज्यू भइसक्यो भन्दै आउँदै हुनुहुन्छ। हुँदैछ हुँदैछ सर।
अब यो अध्यक्षज्यूको नेतृत्वमा भएको सबै फेरि होइन।
त्यही त, उहाँकै नेतृत्वमा उहाँकै घर हो यहाँ चाहिँ फेरि है। उहाँको माहौलमा चाहिँ बसिरहेको छौँ।
मेरै हो, मेरै हो।
उहाँ यस्तो सक्रिय हुनुहुन्छ कि। यो के हाल्दै हुनुहुन्छ सर?
यो बिरेनुन।
बिरे नुन। ओहो हो हो हो, कुरै नगरौँ, बिरे नुन हाल्दै हुनुहुन्छ उहाँले टक टक लगाएर। अब यो चाहिँ अब हामी सुगर चाहिँ हाम्रो सरले टक्क लेभल मिलाएर हाल्दैछ।
यति
आहा
यति।
आहा, सर्लक्क हालिन्छ होइन त तातो पानी।
यो बज्यूको नेचुरल छ।
ओहो,
ल गाइस, यस्तो घटना पनि हुन्छ बेला बेलामा।
what is this guys?
Video खिचेको
That's bad video यार। आहा, ल
दामी भयो नि त।
ओहो हो,
यस्तो हुन्छ।
यसलाई खाएपछि अनि जान मान्दैन।
त्यस्तो खाएपछि त अनि बिहान बिहान अनि हाम्रो त अनि के हो, दिनभरि पुरा फ्रेसमा हो नि त।
ती हालेपछि त
त्यस पछाडि त
दिनचर्या त होइन।
दिनचर्या त बवाल हुन्छ त।
दिनचर्या त पुरै।
ल
अनि
ल, उता लगेर चेस हान्नुपर्छ है, नहानिकन बस्ने है यो।
ल त, यहाँ छुट्टै हुन्छ यहाँ हाम्रो सक्रिय सदस्यज्यूलाई।
अब छुट्टै आउँछ। उहाँले लिएर गइसक्नुभयो।
मुनिको चिनी मात्र घोल्छ कि यसले।
ल ठिक छ, यो मेरो भइहाल्यो। अब सबैलाई एक एकवटा लिएर गइसकेका छौँ होइन। ल यहाँनिर चाहिँ पुरा व्यवस्थित भइसक्यो। अब यहाँबाट चेस हान्नुपर्छ नि त।
आज यो हामी ब्याडमिन्टन खेलिसकेपछि टक्कसँगले
चेस गर्न सक्नुहुन्छ लाएर।
ल है, ल ल, चेयर्स, ल
ल ल, यो त आत्महत्या गर्ने भएछ त हौ।
ल ल, खतरा दामी हुन्छ।
ए उपजीले बनाएको चिज होइन, नराम्रो भन्ने कुरो हुँदैन। जे होस्, आजको हाम्रो चाहिँ बिहानको प्रोग्राम चाहिँ एकदम राम्रो भएको छ। अब दिनभरि हामी फ्रेसमा जान्छौँ होइन, कतै न कतै आज हामी घुम्न जान्छौँ, हामी निस्किन्छौँ।
फ्रेसमा फ्रेसमा हामी निस्किन्छौँ आज।
चिया खाइसक्यौँ होइन।
ल बन्द गरिदिनु।
ओके, छिटो छिटो गर्नु। ल ल ल, खोइ त रेडी भइसक्यो हाम्रो यहाँ अध्यक्षज्यू। अब सुरेश सर चाहिँ यहाँ रेडी भइसक्यो, यो बाइक त्यहाँ रेडी भइसक्यो, मैले पनि त्यहाँनिर बाइक रेडी गरिसकेको छु। ल हाम्रो सुरेश सरले चाहिँ अब ढोका खोलिसक्नुभयो। अनिल सर त पर कुर्या कुर्या छ अघिदेखि। हाम्रो अर्को सर चाहिँ नजाने भयो, उहाँको अलिकति काम पऱ्यो अरे। चलौँ ल, आउनु है। कहाँ तेल हाल्ने? पाउँछ त बेसी उमा हाल्दा भइहाल्छ नि। सँगै जाउँ न, हुँदैन? सँगै जाउँ। ए म त्यो लाइसेन्स ल्याउँछु, मैले लाइसेन्स बिर्सेछ। ओके गाइस, आज हामी चिसापानी यसो घुम्न जाने भन्ने निर्णय भयो कि। अघि बिहानै चिया सिया खाइयो, टक्क जाने भनेको त के फुर्सदको बेलामा किन बस्ने घरमा भनेर मात्र हो क्या। ल आयो केटाहरू, ल कति ढिलो आएको यार, हत्तेरिका।
बजेपछि खाइरहन्छ।
अनि किन ढिलो गर्नुभएको यस्तो?
भाइरल रोड हुँदै जान्छौँ।
अनि तर अलिकति ढिलो भयो क्या।
अनि त्यहाँबाट
सर
होइन, अब यो अध्यक्षज्यूले खोइ कार्यक्रम त चाँडै 1 बजेको थियो, अब अध्यक्षज्यूले कसरी ढिलो गर्नुभयो अब यो खास के।
अब हिँडिहाल्नु, अब टाइम छैन, मैले बाइक त त्यहाँनिर राखेको छु क्या।
ल बस ल, ल बाबु बस ल।
ल ल मैले त फेरि चस्मै ल्याउनु बिर्सेछ फेरि, म त यस्तै बेला बिर्सिने त हो नि।
ल तपाईँ अघि त्यो थाहा छ मलाई। ल ठिक छ, ल केही छैन,
ठिक छ।
ल
होइन त्यो चार चारवटा क्यामेरा छ, दुईवटाले चस्मा हालौँ न, दुईवटाले भिडियो हाल्यौँ न
त्यो किनेर राख्ने मात्रै हो क्या। अँ अँ भिडियो हाल्नु
ल ओके, ल यहाँनिर भाइरलको पुरा भिडियो हाल्दै हाल्दै जानुपर्छ है त। यो हामी जगदोलमा आइसकेका छौँ।
यहाँ बदमको हान्नुभयो बाजेको।
हाम्रो उपजी आउनु भएन?
उपा आएन नि त, उपा अफिसमै छ।
आएन?
अनि उपाको अफिस बिचरा पुरै बिदाइ छ।
ए हाम्रो एउटा साथी चाहिँ आउनु भएन छ। ठिकै छ, हामी चार तिनजना भइहाल्यो नि, तिनजना हामी जान्छ। हाम्रो यो जगदोलको चाहिँ भाइरल पुल भन्छ नि यहाँ। हुन त अब तराई मधेस तराई गर्ने मान्छेले त यो कुनै ठुलो कुरा भएन, तर पनि यहाँ काठमाडौँको लागि त यो भाइरल रोड त राम्रो छ नि त।
ल ल ल जाउँ, ढिलो नगरौँ।
ल हाम्रो अनिल सरले चाहिँ यहाँ भ्लग गर्नु सुरु गर्छ, म चाहिँ बाइक समातिरहेको छु।
ल सो यात्रा टक्कसँगले होइन।
ल
सक्रियज्यूले पुरै स्टार्ट गर्दै हुनुहुन्छ। आज यो हाम्रो अलिकति कार्यक्रम ढिलो भएको छ है।
धेरै ढिलो भयो नि आज।
यो ढिलो चाहिँ हाम्रो सक्रिय सदस्य र हाम्रो अध्यक्षज्यूले गर्दाखेरि भएको हो, हाम्रो टिमको।
अन्त
म चाहिँ बिहानदेखि नै एकदम तयारी भएर म चाहिँ
म पनि तयारी छु नि, अघिदेखि तयारी छु। म अलिक कपाल काटेँ के, कपाल काटेर ढिलो।
हो त्यही भएर ढिलो भएको हो। म चाहिँ अब के गर्ने कसो गर्ने भनेपछि म चाहिँ अगाडिदेखि नै तयार हुन्छु होइन। ल जाउँ अब। हाम्रो चाहिँ सक्रिय सदस्य प्रदीप सरले ड्राइभिङ गरिराख्नु भएको छ। आज हाम्रो यात्रा भनेको यो नारायण थानको बवाल छ हो, सूर्यले बिचमा देखिरहेछ बवाल।
घर पनि होला त है।
ल
टावर
कस्तो राम्रो टावर रहेछ यहाँ।
यो बाटो हिँडेको थिएन अनिल सरले?
म छैन नि।
रहेछ है, ठ्याक्कै नारायण थान पुग्छ त यहाँबाट, नारायण थान ठ्याक्कै पुग्छ त यहाँबाट।
अँ रहेछ है। हो टक्कसँगले यहाँ माथि चैत्यनी भन्ने एउटा सानो गुम्बा छ, मन्दिर हो माथि।
के गरेर त्यस्तो है बिजोग बनाएको है?
हिजो के गरेको यो? ए कहाँ?
त्यहाँ
ए हो त्यहाँ खाजा स्पेसल नेवारी खाजा।
के ए हाम्रो अध्यक्षज्यूलाई सबै थाहा हुन्छ क्या फेरि,
अँ त्यही भनेको त यहाँ अध्यक्षज्यू अब त्यसै अध्यक्ष हुन पाइन्छ त,
कता नेवारी खाजा कता के सब।
त्यसै अध्यक्ष हुन पाइन्छ त होइन।
त्यही भएर त अध्यक्षज्यूले त हामी हिँड्नै सकेनौँ।
अध्यक्षको पद त गाह्रो छ नि। ल हामी अब ठ्याक्क नारायण थानबाट उकालो गन्तव्यको छेउछेउ छेउछेउ छेउ लगभग पुग्न आँट्यो है।
90 डिग्रीको उकालो छ यार यो।
अँ यो अलिकति बाइक गर्न पनि गाह्रो छ। त्यो ठाउँ असाध्यै राम्रो रमणीय रहेछ यो होइन।
यो त कता कृष्ण मन्दिर छ
नारायण मन्दिरबाट हामी निकै माथि पुगिसक्यौँ।
आज
ल यो हेर्नुहोस् अब के हो यो फेरि
जङ्गलको बिचमा है,
गङ्गादेवी रिसोर्ट रहेछ यो ठुलो होइन, एकदम राम्रो रहेछ है यो। ल नारायण थानमा यही हो गन्तव्य हो।
एक दिन आएर त्यही बस्नु पऱ्यो हौ।
त्यस्तै लाग्यो एक दिन है, आनन्दले यहाँ
जङ्गलको चराचुरुङ्गीहरूको आवाज सुन्दै
यही हिसाबमा होइन। टक्कसँगले अध्यक्षज्यू उता सक्नुभयो, रोकिनु भयो अध्यक्षज्यू।
रिसोर्ट छिर्दिने हो त अनुसार, रिसोर्ट छिर्दिने हो त।
हजुर त्यही अब त्यही कुरो भएको, आज चाहिँ नछिरौँ होइन, आज हाम्रो लक्ष्य अर्कै हो।
हो
आजको लक्ष्य पुरा गर्ने, कुनै दिन चाहिँ फेरि यहाँको टार्गेट गरौँ ल।
ल ल ल, एक दिन यहाँको टार्गेट हानौँ
अध्यक्षज्यू तातिहाल्छ कि के?
ल
न। माथि पबमा बसेर कफी खाएर आउनु पर्यो।
ल ल ल ल
त्यही भने त। ल ए ल दामी छ ल।
फेरि अध्यक्षज्यूले
अध्यक्षज्यू फेरि अब के गर्नु अध्यक्षज्यू, उकालो एकदम लागिरहेछ। बाइकले गर्नुभएको छ, मैले क्यामेरा गरिरहेको छु, रमाइलो भइरहेछ। लगभग पुरै हाइटमा छ, गन्तव्यको छेउछाउ नै छौँ हामी।
धेरै हाइटमा रहेछ नि है।
ए यही हो अध्यक्षज्यू, यही ठाउँ हो? ए ल ठिक छ, हामी एकचोटि जाउँ नि त। ल अब हामी गन्तव्यमा आएको छौँ, अब हामी लाग्यो है त। हाम्रो प्रदीप सर जाँदै हुनुहुन्छ
गर्नु जानु केही भन्नु सक्यो?
ठिक छ नि कान्छी भाइ, ट्राउट।
एकदम प्राउड ठिक छ। हाम्रो अध्यक्षज्यूको चाहिँ मेन अब नेतृत्वमा चाहिँ हामी चाहिँ यसरी तातिएको हो भनेदेखि हामी खासै
नेतृत्वमा होइन।
अघिको रिसोर्टमा छिरौँ भने मैले त दामी छ नि त्यो रिसोर्ट।
अघि रिसो छिर्नु पर्थ्यो, अलिकति टाइम कम भयो नि त, टाइम कम भयो नि त। अब यसो 4-3 बजिसक्यो भने अनि अब अर्को कुनै दिन आइन्छ नि फेरि।
ठिक छ, 3 बजी अब होस्। यहाँ अर्को दिन चाहिँ अब यसो माथि छतमा बसेर एक एक कप कफी खाने।
राइट कफी।
धेरै के खाने है हामी सर, हामी जाँड रक्सी खाइँदैन।
अध्यक्षज्यू यार तपाईँ पनि के के भन्नुहुन्छ, के के भन्नुहुन्छ?
मस्त सुतिरहेको छ हाम्रो डोन। ल अब के काहीँ कुरो बुझ्नुपर्ने छ बुझिहालौँ।
यही गरेर बुझ्नु होइन, माछा छ होइन? कसरी छ किलोको? फ्राईको 2100, ग्रेभीको 2200। अनि काँचो लिएर जाँदा? काँचो लिएर जाँदा चाहिँ 2000? 2050। 2050 केजीको काँचो लिएर जाँदा। अनि पकाएको चाहिँ 2100? 100 रुपियाँ बढी महँगो रहेछ नि यहाँ त यार। है?
तपाईँहरूले अस्ति मासु कतिमा?
त्यहाँ त धेरै सस्तो भयो नि यहाँ हेरेको त।
त्यो त ठाउँै पुग्यो नि त हामी।
यहाँ त अन्तबाट ल्याएर हाल्ने हो।
त्यो उता
हाम्रो अध्यक्षज्यू र हाम्रो सक्रिय सदस्यज्यूले चाहिँ सोधिसक्नुभयो यहाँनिर।
यो नुहाएको जो पनि महँगो भयो।
के हो महँगो भयो भन्ने कुरा गरिरहेको छ। अब सारा संसार चारेर हिँड्ने मान्छे।
काँचो चाहिँ अलिक महँगो भयो।
काँचो चाहिँ कति रहेछ?
काँचो नलाने नि।
पकाएको त ठिकै। नलगेर कहाँ हुन्छ काँचो? मारिहाल्छ नि घरमा।
त्यत्रो लान्छ 2000तिर, 1300मा घरमै आउँछ।
आउँछ।
जिउँदै आउँछ यार, अनि घरमै ल्याइदिन्छ।
ल्याइदिन्छ।
मेलम्चीकै ल्याइदिन्छ। अनि 2000 मलाई त एक किलो पनि पुग्दैन।
अब म त केही बोल्दिनँ यहाँनिर चाहिँ। अब अध्यक्षज्यू र हाम्रो सक्रिय सदस्यज्यू नि अब वार्ता मिलाउँदैछ होइन। यो क्रिकेट खेल्नुभन्दा पनि अनि हाम्रो ब्याडमिन्टन खेल्नुभन्दा पनि बडो महँगो पऱ्यो त अनुसार पुरा अनुसार चाहिँ।
ठिक छ, अब यहाँ रिसोर्ट भएको भएर होला, उहाँहरूले पनि हायर गरेर ल्याएको हुन्छ होइन।
अब के निर्णय पारित भयो त अध्यक्षज्यू?
अब खान त खाने होइन।
खान त खाने भयो।
1 किलो चाहिँ खाइदिउँ होइन?
1 किलो है अब।
चाहिँ खाइदिउँ। यसो त्यति हो।
सोहन, तिम्रो के छ त अलिकति प्रतिक्रिया त? 1 किलो खाइदिउँ भन्ने कुरा गर्छ त बाबाहरूले त। खाइदिने होइन? खाइदिने।
फ्राई खाने त होला नि होइन?
फ्राई ठिक कि ग्रेभी ठिक हुन्छ?
ग्रेभी त खानासँग पनि खाइन्छ होला नि, होइन र?
फ्राई नै खाउँ।
फ्राई नै खाउनु त।
फ्राई नै ल।
फ्राई नै गरिदिनु न त।
यसो सानोतिनो भ्लग बनाउँदा मिल्छ नि होइन?
पर्दैन।
केही फरक
भ्लगलाई त उहाँ त झन्।
हाम्रै त
हाम्रो यो रिसोर्टको नाम चाहिँ के अरे यो?
उ त्यहाँ छ त।
ल
ए, बुढा कण्ठ। ल ठिक छ। ऊ हाम्रो सर चाहिँ लागिसक्यो है, हिरो ठाउँ लिएर हिँडिसक्यो। मार्न हिँड्यो भाइ? के ओले मारेर खुवाउने हो र यसले नि?
हँ?
ओले मारेर खुवाउने हो र?
अनि यही हो नि त, अनि कहाँ हुन्छ?
ए।
डाइरेक्ट हो नि त, यहाँ आउनु नि त, कम्ती आउँछ सायद।
फेरि हामी चाहिँ त्यही ठाउँमा दौडिरहेको छौँ। अब मारेको पनि यसो गर्छ भन्छ। अब यो हत्या हिंसालाई चाहिँ अलिकति बन्दै गर्नुपर्ने गर्नु चाहिँ, तर ठिकै छ।
पुरै रेम्बो छ नि त।
मारेर हिँडिसक्यो।
गर्मी।
अब हाम्रो घरमा त खाँदै खाँदैन, मलाई हाम्रो घरमा त खाँदै खाँदैन।
म चाहिँ अब आधा किलो जति लगिदिनु पर्ला है, एउटा मात्रै होइन। म्याडम फेरि रिसाउनुहुन्छ।
म्याडम।
उहाँले इन्ट्रेस्ट लिनुहुन्छ क्या, हाम्रो छोरी छ नि त। छोराले खाँदैन।
तपाईँ त पुग्छ।
छोरा खाँदैन, म्याडम मात्रै खानुहुन्छ क्या।
हुन्छ हुन्छ।
त्यो फ्राई नै गर्ने कि ग्रेभी गर्ने? ग्रेभी भने अलिअलि चिउरा हाल्दा पनि हुन्छ होला।
यसो गरौँ त, आधी फ्राई गरौँ, आधी ग्रेभी गरौँ त, आधी मिल्छ नि।
हो।
म त केही भन्दिनँ।
दुईवटा आइटम गरौँ न, चिउरासँग खान पाइयो नि त, माछा मात्रै के निस्किन्छ।
अघिदेखि हाम्रो चाहिँ यहाँ हाम्रो अध्यक्ष र सक्रिय सदस्यज्यू चाहिँ एकदम वार्तामा चाहिँ एकदम अगाडि बढिरहनु भएको छ होइन। वार्ता चाहिँ अलिकति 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 मस्ट एक्सपेन्सिभ भएको कारणले गर्दाखेरिमा वार्ता अलिकति गाह्रो छ।
तिनवटा आउँदैन।
1 किलो 30 ग्राम तपाईँहरूको फ्राई होइन?
आधी फ्राई गरिदिनु, आधी ग्रिल गरिदिनु है।
आधी फ्राई आधी बेकरी।
अँ।
कहाँबाट आउनुभयो तपाईँहरू?
ए, हामी गोकर्णबाट।
हामी गोकर्णबाट।
ए।
अध्यक्षज्यू।
हजुर।
कहाँ बसौँ न त अब?
उता बसौँ न, घाममा बसौँ न।
घाममा बसौँ। अनि सर?
अब नेक्स्ट टाइम चाहिँ गोदावरी जाने भन्ने कुरो।
गोदावरी खाजा खानलाई त त्यो अघि मैले नेवारी खाजा भनेको थिएँ नि, त्यहाँ नि दामी छ नि खाजा त।
गोदावरी जाने? अहिले चाहिँ हामी कति बेला आउँछ भनेर कुरिरहेको छौँ।
आउँछ। त्यसमा त अब कुनै दुई मतै छैन नि।
अब पाक्नु आउनु त आउँछ होला,
है।
दुई मत छैन।
दुई मत छैन अब यसमा।
लगभग आधी घन्टा हुनु कति 15 मिनट त भयो होला।
भगवान् भाइ, यहाँ ट्राउट खानुभन्दा त बरु अघि त्यहाँ रेस्टुरेन्टमा छिरेर कफी खाएर आउनु फाइदा रहेछ।
कफी मैले भने होइन, कफी भन्नाले पनि नेवारी चाहिँ खानु पर्थ्यो भनेको मैले चाहिँ।
है, ठाउँ पनि आउने। ल्याऊ भाइ है, स्प्राइट दुईवटा ल्याऊ है, कोक अनि चिसो केही नलिऊ।
एउटा कोक र एउटा स्प्राइट। कहाँ चाहिँ स्प्राइट हो?
अँ, स्प्राइट खान्छु म।
एउटा कोक र एउटा स्प्राइट। अनि चिउरा 2-3 गिलास। के छ चिउरा कतिको आउँछ? हो, एक प्लेट ल्याउनु, सबैलाई पुग्छ।
अब हाम्रो चाहिँ यहाँ ट्राउट
चाहिँ के का मूल्य नै खिचिहाल्यो।
माछा आइसकेको छ।
योभन्दा पैसा देखाने, पैसा त हेर्नुहुन्छ होइन,
त्यसमाथि अब अचारहरू आइसक्यो, चट्ट लाएर अचार आइसक्यो। हाम्रो यो कति केजीको अरे? 1 केजीको होइन हाम्रो यो?
बन्दैछ।
1 केजीको यो हाफ मात्रै हो, तर यो हाफ मात्रै हो।
1 केजीको हो। यो चाहिँ हाफ मात्रै हो होइन? अनि फेरि रोस्टेड भन्ने पनि छुट्टै आउँछ नि होइन?
अर्को ग्रेभी छुट्टै हुन्छ।
हाफकै आइरहेछ। अनि कतिको खानु मनमोहित छ त अनि बाबु तपाईँ? लास्टै भोकिरहेको छ। ओ दियो या दियो दियो।
क्या दियो तयार भएको छौँ।
अब यहाँ छुट्टै अब चिउरा सिउरा पनि आइसक्यो।
भाइले चिउरा पनि ल्याइसक्यो होइन।
अब यहाँनिर
यो नारायण धाममा स्प्राइट खोल्नु रहेछ भाइले।
स्प्राइट खोलिसक्यो, कोक पनि खोल्दै हुनुहुन्छ।
को खाने
म केही खाँदिनँ है, म केही खाँदिनँ, म चिउरा खान्छु अलिकति।
त को खाने नि त। ल ल
हाम्रो सर यता हुनुहुन्छ, अध्यक्षज्यू, यता बाबु, यता हाम्रो प्रदीप सर हुनुहुन्छ।
यसमा अलि स्ट्र आउँछ छैन है, सिधै मुखबाट।
हेलो प्रदीप सर, के चाहिँ स्प्राइट खाने हो?
हजुर सर, अब स्प्राइट खाउँ भनेर म चाहिँ अब ट्राउट माछा त्यति मन लागेन, स्प्राइट खाँदाखेरिमा अलिकति राम्रो होला।
ठिक छ। यो ट्राउट फ्राई गरेर आइसक्यो होइन, नारायण धाममा रहेछ यो ट्राउट पाउने ठाउँ।
हाम्रो भाइले दिइसक्नुभयो, दिउँ दिउँ हजुर सर।
ल एकदमै राम्रो रमणीय छ ठाउँ पनि।
ल ल ल अनि सर ल
गरौँ ल,
अध्यक्षबाट नै यहाँ उद्घाटन सुरु भइरहेछ खानुको लागि।
उद्घाटन गरौँ कस्तो छ ट्याक्कसँग।
ल
बास
ओहो
कस्तो नदेखिएको
ठिक छ होइन अध्यक्ष?
दामी
दामी छ। के ट्राउटै हो यो?
ट्राउट।
ल सक्रिय सदस्यज्यू, हाम्रो सक्रिय सदस्यज्यू अब फेरि खानुलाई चाहिँ अब उहाँले तम्सिराख्नु भएको छ।
ल म पनि यसो टेस्ट गर्छु।
उहाँ पनि टेस्ट गर्दै हुनुहुन्छ।
अध्यक्षज्यूले खाएकै पिस है यो
ल अध्यक्षकै पिस चाहिँ उहाँले चाहिँ लिनुहुन्छ।
ट्याक्कसँगले। यो पक्कै आत्महत्या गर्ने खालको छ जस्तो लाग्छ मलाई हेर्दा होइन।
ल कस्तो ठिक छ?
बवाल
ल ठिक छ। अनि हाम्रो सक्रिय सदस्य खाइसक्यो तिमीले?
सानो सदस्य
ल फेरि खानु त कस्तो छ टेस्टी, कस्तो लाग्यो?
चिउरा नै धेर हुँदो रहेछ।
बबाल है।
ल
हामी चाहिँ अब
सक्रियजी पनि लिनु पर्यो, कोक मात्रै खाएर भएन।
खाउँ न
स्प्रासमा चिउरा
चिउरा ल्याएको छ है।
है।
यहाँ ग्रेभीमा आइसक्यो। रोस्टेड पनि गरेको थियो अर्डरमा चाहिँ। यो फ्राई चाहिँ लगभग लगभग सिध्याइसक्यो।
यो फ्राई चाहिँ मिठै छ, पास हो होइन।
अब रोस्टेड चाहिँ हाम्रो अध्यक्षज्यूले चाहिँ अगाडि बढ्दै हुनुहुन्छ।
अब अध्यक्षलाई लाउनु त होला।
अध्यक्षज्यूले चाहिँ पुरै यहाँनिर रोस्टेडको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ। आहा हा आहा,
यो अचार पनि मिठो रहेछ यार यो।
अचार पनि धेरै मिठो छ नि।
अचार मिठो नि।
यो एक पिस बराबर 100 रुपियाँ।
तपाईँले आइडिया लगाएर हो नि त यो, नत्र त ग्रेभी बन्ने थिएन।
केही भन्दैन थियो नि कहाँ।
आहा आहा, अध्यक्षज्यूबाट उद्घाटन सुरु भइरहेछ। कस्तो भयो सर? कस्तो छ हाम्रो रोस्टेडवाला? यो पनि ठिक छ?
ठिक छ, दामी।
ल हाम्रो सदस्य सक्रिय सदस्यहरूले कस्तो भइरहेछ अनुभव?
एकदम राम्रो छ।
यो पनि राम्रै भयो, ग्रेभी पनि राम्रै भयो है।
यो ग्रेभी राम्रो छ धेरै।
सक्रिय सदस्य ठिक छ है।
खतरा छ।
ल खतरा। ल अब हामी चाहिँ फेरि के गरेर खान जाँदैछौँ अब?
अब बाह्र खान जाँदैछौँ हामी।
बाह्र। यो
बाह्र र आलु तामा।
नेवारीहरूकै खासी हो है, नेवारीहरूको विशेष हो क्या यो चाहिँ।
नेवारी।
तर मिठो हुन्छ, हामीले पनि खान्छौँ।
किमा बाह्र खाइदिने?
जे बाह्र हो भने बाह्र चाहिँ खाने, तर खानु चाहिँ खाने।
13 जना खाने, बाह्रै खाने होइन।
अब यहाँ हामीले ट्राउट माछा खाएर चाहिँ फेरि बाह्र खानु चाहिँ जाँदैछौँ होइन। अब सिधो होइन हाम्रो काम। अध्यक्षजी अगाडि हिँड्नुभएको छ, हामी फेरि अब अर्को सेक्सनमा जाँदैछौँ। अर्को कहाँनिर अलिक परै छैन हाम्रो, अर्को अलिक परै छैन बाडा।
हुन्छ।
अब फेरि हामी बाडा खानुलाई चाहिँ बाडा खान दौडिरहेको छौँ।
परै छ।
आज हाम्रो फुल्ली इन्जोय।
अहिले त जाँदा त टाइम लाग्दैन नि, फुत्तै पुगिन्छ कि।
ए हो, हामी चाहिँ फुत्तै पुगिन्छ भन्नुभएको छ अध्यक्षज्यूले। अब फुत्तै सुत्तै गर्दा गर्दा आज रात पर्ने भयो। लगभग हामी फेरि यो गन्तव्यबाट चाहिँ हामी फेरि नेक्स्ट गन्तव्यतिर जाँदैछौँ होइन सर?
एकदम आज एकदम ह्याप्पी लोसर है, रमाइलो भएको छ आज।
लोसार पनि भइरहेछ, लोसार पनि मनाइएको छ आजको।
कहिलेमा कहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा भने जस्तै भइरहेछ आज क्या।
हल्का जस्तो हाम्रो अध्यक्षज्यू भन्नु त केही न केही साहित्य हानौँ, साहित्य गान।
हजुर हजुर। अब के भन्नु त खै, अब आजको कार्यक्रम चाहिँ राम्रो भयो होइन, ठिक छ, खानपिन राम्रो भयो।
राम्रो भयो। ल ल ओके गाइस, ल हामी चाहिँ फेरि अब फेरि नेक्स्ट ठाउँमा जाँदैछौँ।
ओके ल,
ल ल ल अनि सर भ्लग भन्नु त।
अध्यक्षज्यूले स्टार्ट गर्नुभयो। अब यता हाम्रो सक्रिय सदस्य प्रदीप सरले ट्याक्कैसँगले गर्दै हुनुहुन्छ। ल यहाँ हाम्रो सानो बाबु पनि बसिसक्यो ट्याक्कैसँगले। ल हाम्रो प्रदीप सरले स्टार्ट गर्नुभयो। अब म पनि ट्याक्क बसेँ। अब हामी फर्किँदैछौँ है। ल गाइज, अब हामी एकदमै यो हामी के अरे नेवारी खाजा घरमा पनि हामी आइपुग्न आँट्यौँ।
अगाडि गइरहेको
हाम्रो अध्यक्ष माथि पुगिसक्नुभयो।
छ गाइडर हो नि त।
हावापानी त्यस्तै अध्यक्षज्यू फेरि ऊ।
यहाँनिर नेवारी यहीँ हो क्या?
ल अब यहाँ नेवारी किचनमा हामी चाहिँ एकदम हो।
यहीँ हो अन्त अध्यक्षज्यू। ल त अझ नेवारी देखाइदिनु त, त्यहाँ नेवारी लेखिरहेको छ, देखाउनु देखाउनु,
अलि अगाडि जाउँ न, अलिक राखौँ। ल
यहीँ राखौँ।
हामी रोकौँ एकछिन है। अब यहाँ नेवारी खाजामारमा यसो बसेर बाह्र
अब हामी चाहिँ बाडा खानुको लागि हामी चाहिँ यत्रो बाइकहरू चाहिँ अडिएर चाहिँ यत्रो मान्छेहरू हुन्छ, यो एकदम चलेको रहेछ क्या।
आलु तामा बाह्र खाउँ है।
ल हुन्छ,
अनि सर चिया, कालो चिया,
तपाईँ म केही खाँदैन। ल कालो
कालो चिया त खानु।
कालो चिया एउटा त खाइदिनु न।
आहा हा हा, यो चाहिँ हाम्रो अध्यक्षज्यूलाई थाहा भएको कारणले
मलाई किमा बाह्र दुईवटा दिनु न ल, किमा बाह्र दुईवटा, आलु तामा दुईवटा दिनु।
अर्डर भयो होइन त।
आलु तामा अरू केही खानु मन छ त्यहाँ हेरौँ न, हामी यसो हेरौँ।
नखानु नखानु, धेरै नखानु। यो
मासु पाङ्रा हेरौँ न यसो। यता पम्बो साङ्गो छ, माछा पाङ्रा गिरिजीको
एकदम चलेको होटल है यो।
छ, पक्सुवा छ।
दाइ यो भित्र बस्नु मिल्छ त?
त्यो भेट्दैन होला।
भित्र बसौँ, चिसोमा नबसौँ।
जुत्ता खोलेर होइन? ल जुत्ता खोलेर, ल त्यहाँ बोलाउँ त, जुत्ता खोलेर बसौँ। बोलाउनु। यहाँ स्पेसल रहेछ क्या ठाउँ चाहिँ, बस्ने ठाउँ यहाँ। तर हामीले चाहिँ यहाँ जुत्ता खोल्नुपर्ने हुँदो रहेछ। म चाहिँ यहाँ जुत्ता खोलिरहेको छु। ल सबैले जुत्ता खोलेर यहाँ बस्ने आनन्द क्या जाडोको बेलामा। आहा, यहाँनिर बस्नुपर्छ। टक्क लातिर बसेँ।
यो चाहिँ अहिले सम्झिनुपर्छ है।
बस बस, यहीँ बसौँ।
यहाँ ठिक छ नि आनन्द है, चिसोमा त अलिक गाह्रै होला जस्तो लाग्यो।
रहेछ यस्तो चिसोमा गाह्रो। त्यही त।
12 हो।
बाडा आए बाह्र। आहा हा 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 हा, what is this guys?
यो मासी हो कि मासी,
ए मासी त्यो त यता ठिक हुन्छ त।
त्यसै पनि ठिक छ नि मासी।
जे छ मनमा छ।
ल दादा तिमीले केटा
ओहो हो, बाह्र। ल गाइज, हामीले चाहिँ बाह्र खान आँटेको छौँ। हामीलाई भर्खर आइसकेको छ बाह्र।
अनि सर अलिकति सानो
र मिस्टर रोहितले खाँदैछ।
कसो गर्नु त?
गुड, कस्तो छ भनिहालौँ है, टेस्टी।
दामी छ।
ल अध्यक्षज्यू, म लिइहाल्छु नि यो त, लिनु लिनु।
ल लिनु त। यहाँ छ नि त, यहाँ छ
यो चाहिँ के हो भन्नुभयो सर?
टिस्यु भन्छ, टिस्यु।
टिस्यु।
मासी हो क्या, मासी।
मासी, ए मासी। के आइपुग्छ?
खानु त
तामा।
तामा नखाने अनि त ल
मन नआउनु।
के नखाने तपाईँ?
खाइरहेन।
खै त यो त भयो त, यो त के
यहाँ
चिया कालो चिया
मजै भयो,
कालो चाहिँ आयो नि,
साथी पऱ्यो अनि साथी
मजै भएन नि।
अघि नै मैले वचन दिइसकेको थिएँ नि,
वचनमा पक्का हो?
पक्का नि वचनमा।
यसरी पक्का चाहिँ हुनु भएन होइन।
चिया खानुभयो?
आहा,
चिया फिनिस भयो क्या तपाईँ?
सरी, ल हामी दुईजना चेस गर्ने चिया ल।
यो त हातले समातेर चाहिँ राम्रो रहेछ क्या।
ठिक छ होइन त टेस्ट? अमिलो अमिलो छ।
अमिलो अमिलो यस्तो टेस्टी आमा। तामाको सुप। पुरो तामा मस्त। कस्तो छ सर बाबालाई? यो पनि खाउँ। आहा, ठिक छ है। ल, आजको बाडा कार्यक्रम यो।
है
अब चाहिँ हामीले यही यो भ्लगलाई चाहिँ यतिकै बन्द गरौँ है।
बन्द गरौँ।
हजुर सर, आजको कार्यक्रम यतिकै यहीँबाट बन्द गरिदिउँ।
आजको कार्यक्रम अब हामीले चाहिँ आज बिहान के अरे ब्याट खेलेर कागती पानी खाएर अनि आज हामी दिउँसोदेखि
कागती पानी खाएर बिहान खेलेदेखि छ नि, बिहानदेखिको हाम्रो प्रोग्राम।
बिहानदेखि हामी आज चाहिँ यो कार्यक्रम सफल भयो।
हजुर,
र एकजना हाम्रो उपजीले पनि बोल्नु भएको थियो आजै जाने भनेर, उहाँ छुट्नुभयो अलिकति होइन।
अलिकति छुट्नु उसको अलिकति एकाजी उसको आयो क्या,
ठिक छ, अब कुनै दिन चाहिँ
पानी।
घन्टी बज्यो हुनेछ।
सहकार्य हुनेछ।
ल अध्यक्षज्यू केही भन्नु त अलिकति।
केही छैन, ठिक छ एकदम।
आज एकदम इन्जोय भयो नि, आज बिहानदेखि हाम्रो इन्जोय भयो है।
आजलाई यति नै इन्डिङ गरौँ है। भोलि बिहान चाहिँ
अब
फेरि ब्याट खेल्नुपर्छ।
फेरि।
योभन्दा राम्रो अरू दिनहरू होइन आउनेछ।
ल ल भन तिम्रो केही ओपिनियनहरू।
अब भोलि स्कुल जानुपर्छ।
कहाँबाट लागिरहेछ आज यो बाबासँग हिँडेर चाहिँ मजा भइरहेछ होइन?
आज एकदम मजा।
ल ओके।